अगाडि म तपाईँलाई यो भिडियो देखाउँछु है, अलिक यो भिडियो देखाउँछु, त्यसपछि अलिक तपाईँलाई प्रष्ट हुन्छ।
यदि तपाईको पनि मुख खोल्दा अथवा खाना चपाउँदाखेरि यस्तै किसिमको किटकिट आवाज आउँछ।
तर यति धेरै धेरै ट्याक ट्याक त आवाज आउँदैन थियो। कसैको यो मुखै बन्दै नहुने होइन, कसैले आँ गर्दा ए
ठ्याक्कै खुलेको बेला पर्यो यार।
ए तेरो ट्राफिक लाइट त बनाउनु पऱ्यो नि यार, बिग्रेकोले पनि। हस्पिटल चाहिँ आइपुग्यौँ है हामी, किनभने अब तातो छ, नफोरिकन खाऊ न। अनि मोमो कहाँ त्यसरी खाने हो त नि?
आमा, तपाईँहरूले भन्नुहुन्छ नि फोहोर छ भने, यहाँ हेर्नुहोस् त हाम्रो हेड किचन।
यो आफू राम्रो भएपछि घमण्डै बेसी हुने क्या।
ताली बजाऊ।
मेरो चाहिँ दर्शकहरू अहिले होइन नाप लियो यसको। एउटा चाहिँ जुनारको जुस बनाइदिनु है, कस्तो मिठो छ।
कस्तो आनन्द भइरहेछ मलाई चाहिँ गर्मी। दर्शकबिनहरू चाहिँ पानी परिरहेको रहेछ।
यतिको 12,000 रुपियाँ पऱ्यो भनौँ न। हेलो, तल जान्छ, तल जान्छ। यहाँ भयो, यहाँ आयो। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई, फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि अहिले चाहिँ म माथि कौसीमा निस्किएर भिडियो स्टार्ट गर्दैछु। यहाँ तलतिर बाटो देखिरहनु भएको छ, कति तल उभर कि स्टार्ट गर्नु भनेर के तल रुमबाट होइन किचनबाट। सो अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरोहरू तपाईँले टाइटल थम्बनेलहरू हेरेर थाहा पाइसक्नुभयो अवश्य पनि होइन। म चाहिँ हस्पिटल जानुपर्ने नै थियो, अस्ति भरे जाउँ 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 भनेको, अब अरू अरू विभिन्न कामहरूले गर्दाखेरि भ्याइराखेको थिइनँ। अनि आज समिता र म चाहिँ जाँदैछौँ मेरो आफ्नो लागि होइन। यो चाहिँ समस्या चाहिँ मेरो के हो भन्ने कुरो चाहिँ यो मेरो यो बङ्गारा छ नि, यस्तो साइड साइड यो जुन हाम्रो यो अब टिपिकल भाषामा च्याफु भन्छ होइन, यसलाई के भन्छ थाहा भएन ट्याक्कै नाम के भन्छ अङ्ग्रेजीमा नेपालीमा। यो जुन बङ्गाराको फेद जुन हाम्रो यो चाल्नी भन्छ, यो जोड्ती, यहाँबाट चाहिँ मेरो यसो गर्दा आवाज आउँछ कि अहिले आयो कि आएन होइन, आउँदैन रहेछ अहिले त, अलिक यहाँ हल्ला पनि छ त्यसले गर्दाखेरि है मलाई चाहिँ आवाज आउँछ होइन। अनि बिहान चाहिँ जहिले पनि उठ्दाखेरि चाहिँ फर्स्ट टाइममा बिहान उठ्दाखेरि चाहिँ यो मुख चाहिँ अड्किरहेको हुन्छ कि अलिकति आ गर्नुपर्छ, ट्याक गर्छ, त्यसपछि फेरि म नर्मल हुन्छ होइन। अनि त्यो समस्याको समाधान चाहिँ त्यो हस्पिटल चाहिँ नि यो लाजिमपाटमा रहेछ एउटा इनोभा हस्पिटल समथिङ के हो एक्ज्याक्टली चाहिँ मैले बिर्सेँ, त्यो इनोभा समथिङ के नै हस्पिटल त्यस्तै छ होइन। त्यहाँको चाहिँ मैले टिकटकतिर भिडियो देखिरहेको थिएँ कि, अनि त्यहाँ जानु पऱ्यो भनेर मैले पहिला गाउँबाटै मैले प्री प्लानिङ गरेर आएको हो, गाउँबाटै प्री चाहिँ प्लानिङ चाहिँ गरेर आएको। तर आज मात्रै ठ्याक्कै अलिकति टाइम मिलेर हामी आज जाँदैछौँ। त्यहाँ चाहिँ त्यो सम्बन्धी भिडियोहरू त्यहाँको डक्टर साहबले हालिरहेको हुन्छ क्या, कसैको यो मुखै बन्दै नहुने होइन, कसैले आँ गर्दा ए हुने ए हुने त्यस्तो त्यस्तो समस्याहरू, अझै योभन्दा धेरै क्रिटिकल समस्याहरूको उपचारहरू गरिराखेको त्यहाँ देखाएको थिएँ। अब मेरो चाहिँ यो स्टार्टिङ फेज होला सायद, किरिक किरिक चाहिँ गर्छ। अनि त्यसको उपचारको लागि त्यहाँ अब बुझ्नको लागि त्यहाँ हामी जान आँटिरहेको छौँ। मैले चाहिँ हिजो अपोइन्टमेन्ट लिएको थिएँ फोन गरेर, अनि भोलि ठ्याक्क आउनुहोस् 12:30 बजीतिर आउनु भनेको छ। अनि सो हामी चाहिँ अब यहाँबाट अब हिँड्न आँटेको 11 बजे हिँड्छौँ होला। अनि अहिले चाहिँ हामी खानाहरू पनि बनाउनु भ्याएनौँ, तल चुल्हा बनाउनु लाग्यो एकजना भाइलाई, बिहानभरि लाग्यो अझै बनिसकेको छैन, त्यही भएर हामी यहाँ खानै नखाइकन जान्छौँ। अब परतिर के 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 खान्छौँ, भोक लाग्यो भने बिहान खाजा खाएको खासै भोक पनि लागेको छैन। अनि त्यो गर्न आँटिरहेको छौँ। भिडियो हेर्दै गर्नु होला है त, खास के के समस्या हुन्छ यस्तो खास के कारणले हो त्यो चाहिँ बुझिनँ। सायद मैले चाहिँ यो समस्या चाहिँ मलाई किन आएको होला जस्तो लागिरहेको छ भने मैले एकचोटि कस्तो भने यतापट्टिको मेरो एउटा दाँतमा चाहिँ किराले खाएको थियो हो कि, अनि किराले खाएको थियो भर्न पाइरहेको थिइनँ, त्यसले गर्दा चपाउँदाखेरि खानाहरू पसिजाने, त्यसले गर्दा धेरै समयसम्म मैले यो बङ्गाराले मात्रै चबाएको थिएँ कि खानेकुराहरू जति पनि खाँदाखेरि यसले मात्रै चबाएको थिएँ, सायद त्यसको इफेक्टले गर्दा हो कि जस्तो पनि लाग्छ मलाई होइन। अब के कस्तो हो त्यो चाहिँ त्यसले गर्दा हो कि किन हो, अब हामी गएर भरे डक्टरलाई सोध्छौँ। भिडियो हेर्दै गर्नु होला है त। निस्किँदै हुनुहुन्छ फेरि हाम्रो घरबेटी? हजुर ए मजाले म आउनु मिल्छ भिडियो बनाउँदैन चाहिँ। अनि हाम्रो चाहिँ यहाँ बनिसकेन के समय त रेडी हुँदै रहेछ सनस्क्रिनहरू लाउँदै। हाम्रो भाइलाई अब 1 घन्टा जति लागिसक्यो, हाम्रो सानो भाइ रहेछ एउटा, अनि बनाउनु लगाएको। यो कस्तो भने नि यो चुल्हा चाहिँ एकपट्टि बल्दैन थियो क्या, ठ्याक ठ्याक गरेर लाइटरै लाउनु पर्ने थियो।
अब यो यसले गर्दाखेरि हामी चाहिँ आज खानाहरू बनाएनौँ, अब हामी त्यतिकै जान्छौँ किनभने ढिलो हुन्छ होइन। भाइको पुरै यहाँ बजाएरै छ यहाँ, कसममा बनाएको बनाइछ गीत यार। अनि कति भयो बनाउनु थालेको भनेको 5 वर्ष भयो भन्छ भाइले, खै कुनि 5 वर्ष भयो भन्छ। आयो तर यहाँ बिहानभरि
यसको के भन्छ स्प्रिङ गयो भने न त्यही टाइम लाग्यो।
अँ हो स्प्रिङ हराइ पठाएर फेरि भाइले अघि यार ऊ छिट्टै पठाएर कता गयो गयो भेटिनँ, धन्न उसले अर्को एउटा बोकिरहेको थिएछ र त्यही लगायो। अब चाहिँ बल्छ भाइ र म सँगसँगै काम स्टार्ट गरेको, मेरो भिडियो एडिट गरेर एक्सपोर्ट गरेर पनि अपलोड भइसक्यो। इस अब 93% पुगिसक्यो है।
मेरो अब कपी गर्नुपर्छ होला।
अँ तिम्रो एक्सपोर्ट गरिसक्यो हो? ल अब तिम्रो कपी गरौँ न त नत्र। मेरो चाहिँ भिडियो अपलोड भइसकेको छ फाइनली दर्शकबिनहरू होइन, ट्याक्क लाएर अब हामी हिँड्न आँटिसक्यौँ। सक्यो समिता? ए मान्छे मेकअप गर्दैछ, गाँजल गाँजल लाउँदै रहेछ।
मेकअप त होइन, गाजल होइन, टिलटिले अमेरिकाको टिलटिले युकेको एकजना सिस्टर।
के कसले पो पठाइदिएको दिनुभएको नि? सिस्टरले पठाइदिनु भएको गिफ्ट समिताको लागि। म त यस्तै छु, यी लुगै चेन्ज गरेको छैन म चाहिँ ट्याक्क लाएर।
मलाई दाँत माझ्नु बाँकी छ।
मेरो चाहिँ मोबाइल फाल्टै देख्नुभयो होला, यो मेरो चाहिँ कभर चेन्ज गरेको यो, अनि भित्र प्रिन्ट गरेको। पहिला चाहिँ हरियो थियो, ऐनामा देख्दा फेरि अर्कै फोन जस्तो देख्ला। ट्याक्क लाएर उठ्ने ए सक्दिनँ आमा, म एउटा हातले काम त गरौँ छैन।
30 घन्टा लागेछ।
ल हामी चाहिँ रेडी भइसक्यौँ दर्शकबिनहरू होइन, हामी जान आँटेको। अब के अरे त्यो भाइले चुल्हा नि बनाइसकेन, आज भात पनि पकाइएन।
तपाईँको झर्दैन?
दिमाग खराब भयो।
स्यान्डो नि लगाएन कि क्या?
हँ लसो गर्मीमा सेन्डो
स्यान्डो लास्टैले झन् पोल्दो रहेछ।
ढिलो भइसक्यो यार। अब लाजिमपाट 12:30 बजी बोलाएको, 11:30 भइसक्यो यार।
जाममा पार्दै जस्तै कताबाट जाने?
त्यही भने के अरे कतिको जाम हुन्छ, 12:30 बजी बोलाएको थियो, अब 12:30 बजी पुगिँदैन जस्तो लाग्दैछ मलाई, किनभने नि ढिलो भइसक्यो, जाम पर्छ। ठ्याक्कै खुलेको बेला पर्यो यार। हामी चाहिँ पुलचोकमा आइपुग्यौँ होइन। जाममा बस्दा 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 1 घन्टा झन् यहाँ उमा चाहिँ त्रिपुरेश्वरको जाममा बल्ल बल्ल खुल्यो यार। त्रिपुरेश्वरको जाममा परियो 1 घन्टा झन्डै, 1 घन्टा गफै हान्यौँ, लगभग 25 मिनट चाहिँ बस्यौँ होला। 25 मिनट चाहिँ स्योर बस्यौँ हामी, बढी नै बस्यौँ होला, 25-26 मिनट त। यहाँको ट्राफिक लाइट लाउनु पर्ने के कस्तो रहेछ यार। यहाँ लाइट लगाएको बरु छिटो पालो आउँथ्यो, यहाँ लाइट हाल्नु आवश्यक देख्यो है दर्शकबिनहरू यो चाहिँ होइन। ए तेरो ट्राफिक लाइट त बनाउनु पऱ्यो नि यार, बिग्रेकोले पनि होइन, छिटो पालो आउँथ्यो यार। हामी ठमेल नजिकैको चोकमा चाहिँ जाममा छौँ है अहिले फेरि दर्शकबिनहरू। जाम कति धेरै धेरै, ठमेल जाने, यता लाजिमपाट जाने, उता दरबार मार्ग जाने, हामी यता जमालपट्टिबाट आएको होइन। यहाँ जाम भइरहेछ फेरि पनि, बल्ल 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 जाम खोल्यो यहाँको पनि। आमामामामामा कति साह्रो गाह्रो यार, हेत्तेरिका।
ल हामी चाहिँ हस्पिटल चाहिँ आइपुग्यौँ, हस्पिटल चाहिँ आइपुग्यौँ है हामी। यहाँ रहेछ ठ्याक्कै आँगनमा छौँ हस्पिटल। यहाँ अगाडिपट्टि समिता उतापट्टि छ, म यहाँ ऊ माथि क्रस गरिसकेका रहेछौँ हामी चाहिँ माथि होइन, क्रस गरिसकेका रहेछ। फेरि माथि आएर फर्केर यहाँबाट क्रस गरेर यता छिरेको। समिता चाहिँ यहाँ छ। इस ट्याक्क।
कामै नै कति केटा भुन्केको बेला चाहिँ फकाउँदैन, काम गर्ने बेला चाहिँ यति भारी पकाउँछ। हामी चाहिँ उँभो जाँदैछौँ, धेरै टाइम लाग्छ।
खोइ फर्स्ट फ्लोर यो भइहाल्यो। सेकेन्ड फ्लोरमा त को छ बस्ने चाहिँ यहाँ रहेछ आनन्द। यहाँ कपडा धुनु रेडी हुन्छ। कपाल त कस्तो भएको छ, कुचम कुचुम छ हेलमेटले त है। कस्तो दामी क्या छ दर्शक माछा, सानो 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 राम्रो हुँदो रहेछ दर्शक। हेर्नु सानो सानो माछा छ कि यहाँ। यो चाहिँ कताको फोकस गरेको त यस्तो सानो माछा यस्तो दामी देखिँदो रहेछ कि सानो सानो। यत्रो यत्रो कता गयो अर्को, अर्को सानो थियो कता गयो?
मरेछ यो त।
होइन त्यो भिडियो हिलो खाने त्यो टालेर बस्ने हो त्यो। ऊ त्यो सानो हो, अर्को कता गयो? एउटा थियो कता गयो यार? हामी चाहिँ आधी घन्टा भइसक्यो यहाँ बसेको, डक्टरलाई पर्खिरहेको छौँ। सायद अर्को भइरहेको होला होइन, अल्छी लाग्यो। कति टाइम लाग्ने हो, पर्खिरहेको छौँ हामी डक्टर साहबलाई होइन। यस्तो रुममा यस्तो माछा हेरेको एकछिन। समिता यहाँ मस्त सुत्दै चलाइरहेछ मोबाइल। चेकअप सेकअप चाहिँ गरियो दर्शकबिनहरू होइन, यताउता अब भोलि टाइम नमिल्ने भएर मन्डे आउनु पर्ने हो। मेरो यो दाँतको नाप ल्याएको छ, अब डिटेलमा के के भएको भन्ने कुरो चाहिँ म एकछिन तपाईँहरूलाई भन्छु है त। अहिले यहाँ अब तल पेमेन्ट गर्नु पऱ्यो, 12,000 कति भन्ने हुन्थ्यो पेमेन्ट गर्नुपर्ने हो। मेरो हड्डी चाहिँ पुरै सडेको रहेछ कि, म पछि डिटेलमा भन्छु घर पुगेर। ल मैले बिल पनि पे गरिसकेँ फेरि। अब हामी घर जान्छौँ, डाइरेक्ट फर्किन्छौँ अब, किनभने अब काम छैन नि त। यसो भोक लागिरहेछ, खाजाहरू यसो खाएर जानु पऱ्यो। फार्मेसीहरू यता रहेछ। यो हस्पिटल चाहिँ फर्स्टचोटि आएको म, पहिलोचोटि होइन। ट्याक्क लाएर ऊ पारि नटराज भन्ने खाजा रहेछ नि त, त्यहाँ जाइन्छ। हामी चाहिँ अघिदेखि आएर बसेका थियौँ यहाँ, झन्डै 1 घन्टा भइसक्यो होटलमा।
आधी घन्टा
अनि मोमो आयो यहाँ। हामी आज पर सानो भाइले चुलो बनाउँछु भनेर बनाउनु लागेको, बिहान गऱ्यो भने बनाएन, हामी भात पनि खानु पाइएन।
यत्तिकै छोरा
अनि बनाउँदै गरेर छोडेको। अहिले चाहिँ फेरि अघि त पैसा माग्दै थियो, अब भरै हुन्छ, आधी घन्टापछि हुन्छ ठ्याक ठ्याक भनेर पैसा माग्दै थियो। अनि तिमी आएपछि बेलुका आऊ, अनि बन्यो भने मात्रै, बल्यो भने मात्रै पैसा दिने भने। फेरि अहिले भर्खरै बहिनीले फोन गरेको थियो, धन्दाको धन्दाकै सकेन चाहिँ अरू बोलाएर गराउनुहोस् है भनेर छोडेर हिँडेछ।
अहिलेसम्म बिहानदेखि अहिलेसम्म गरेर पैसा पनि चाहिँदैन भन्दै गयो।
पैसा पनि चाहिँदैन र छोडेर हिँड्यो अरे। त्यही भएर सो हामी चाहिँ भोक लागिसक्यो, हामी अब मोमो खान्छौँ। मोमो अनि एउटा स्यान्डविच मगाएको छौँ, त्यति भए पुग्छ हामीलाई।
त्यस्तो मान्छे
एकछिन के अझ खाजा नखाएको किन तातो छ, नफुलिकन खाऊ न।
जुसी पो रहेछ,
अनि मोमो कहाँ त्यसरी खाने हो त नि?
जुसी मोमो क्या खाने पोल्छ नि त यसरी।
त्यो आरके भन्ने एउटा उसले भने जस्तै कसले मोमोलाई फुटाएर खान्छ त्यसलाई झ्याम्मा दिँदा हुन्छ भने जस्तै। चिफ सेफ आरके सेफ एउटा भाइरल भएको छ नि, जुङ्गे सेफ।
खाइदिनु लास्टै भोक लागिरहेछ।
तिमीलाई तिम्रो मोबाइल झन् त्यो सबै फुटाइहालेको खान्छ यार साथीहरूलाई मोमो त है, पिरो चाहिँ नखानु पऱ्यो। आमा मिठो रहेछ मोमो। स्यान्डविच आयो?
Chicken cheese sandwich.
हुन्छ हस् हस्। लास्ट बाइट हो त्यो, अब सेकेन्ड लास्ट बाइट।
स्यान्डविच यहाँ छ, स्यान्डविच खाने।
सोध्ने चाहिँ हो।
ऊ यहाँ
पिरो त।
होइन हौ, पिरो कि केचप हो?
पिरो
केचप हो,
अलिकति लु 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 पिरो रहेछ।
पिरो होइन केचप के। त्यो त लास्टमा खाने त नि, अहिले नै खाइदिएको। ल स्यान्डविच खाउँ है त, चिकन स्यान्डविच।
खाए ल गाइसहरू तपाईँ खानु गनाए पक्का।
अहिले चाहिँ बेलुकीको 7:15 भइसकेको छ। हामी चाहिँ अघि नै दिउँसो घर आएर पनि कता कता गएर पनि त्यो बिहान सानो भैयाले चाहिँ चुलो नबनाएर झन् उल्टै बिगारेर गएछ, एउटा पनि बिगारेर गएछ होइन। अनि यहाँ चाहिँ हाम्रो रुमदेखि यताबाट चोकमा एक ठाउँ बनाउने ठाउँ रहेछ। यहाँ भाइलाई बनाउनु लाग्यो कि त्यो त ढिक्कै फेर्नुपर्छ अरे, ढिक्कै फेर्नुभन्दा बरु नयाँ चुलो लान आँटेको हामी। आइस बिहानको भाइले त बिहान ल्याएको भए बरु 550तिर बनिहाल्ने रहेछ। यहाँ दिमाग खराब गरिदियो यार भाइले त। अनि यहाँ लिएर बरु नयाँ चुलो लान आँटेको हामी होइन, चोकबाट बेलुका खाना पकाउनु पर्ने।
ऊ पनि सानै त थियो, 15-16 वर्षको।
अन्त है सानो भाइ थियो, अनि यहाँ भाइले हुँदैन भनेर बिजोग भइगयो नि यार। अनि हामी चाहिँ घर चाहिँ दिउँसै आइपुगेको होइन। घर आएर धेरैवटा मैले भिडियोहरूको थम्बनेलहरू बनाएँ हालेँ होइन, थम्बनेलहरू हालेँ बनाएर भिडियो पब्लिस पनि भइसक्यो यतिखेर अघि नै। अनि हामी चुलो बनाउन आएको, अहिले चाहिँ चुलो लगेर भात पकाएर खानुपर्ने। हामी चोकमा छौँ है, यहाँबाट छिर्छौँ हाम्रो रुम, यता जाँदा हुन्छ यताबाट जाँदा नि हुन्छ होइन। जता
आमामा तपाईँहरूले भन्नुहुन्थ्यो नि फोहोर छ भने, यहाँ हेर्नुहोस् त हाम्रो हेड किचन।
अस्ति पनि पुड्का पुड्की पऱ्यो क्या।
मार्बल लाउँदैछौँ हामी किचनमा।
कस्तो राम्रो कलर मैले चोइस गरेर लिएको, मेरो फेभरेट भयो अरे क्या। दामी अघि नै देखाएको
चुलो ल्याएको छौँ भन्नु न।
अरूलाई
यो त कस्तो राम्रो देखेको है साँच्ची नै। अझै यो सेतो अर्कै कलर भएको भए राम्रो देखिन्छ।
लाली यहाँ क्यामेराको सरहरूको यहाँ लाली छोरी पनि आइसकेको छ।
जुवाई र केटा सरको काम डह्रो भएर। लाली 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 कस्तो लाग्यो लालीको आमा?
लाली आएछ लाली। आउँदा आउँदै छ्या मेरो त रूप रङ्गै आउँदैन है आज त।
राम्रो छ नि, झन् राम्रो चिटिक्क। यता
आज चाहिँ के भएको आज चाहिँ के भएको?
हजुर आज मैले सनब्लक पनि दलेको छुइनँ, केही पनि दलेको छुइनँ, नुहाएको छुइनँ, च्याप्प।
जाने बेलामा दलेर निस्केको थियो।
कस्तो देखेको राम्रो।
यो आफू राम्रो भएपछि घमण्डै बेसी हुने क्या। ल हेर्नु त दर्शकबिनहरू, यता हेर न।
आम्मामा जोडी त मिलेकै छ दर।
ल हेर।
भगवान्ले जोडी त आफै ल्याइदिएको हुन्छ के, त यस्तो जोल्छिनु मिल्दैन अरे के।
अँ नि है लाली।
दामी देखिरहेको छ यसले पो।
ल
सेतोले भन्दा यसले सुहाउने रहेछ, यस्तोले म्याच हुँदैछ।
मार्बल लासी नि
आफै टाँसिन्छ।
बिस्तारै टाँसिन्छ, धेरै टाँसिनु पनि हुँदैन, पछि नै उकाउनु पऱ्यो नि फेरि, टक्क
के सङ्गी
केटा सर चाहिँ
फेर्ने बेला टक्क
एक्लै रङ्गी
कहाँ पर
हाल्नु पऱ्यो।
चङ्गी भने जस्तो कोही चाहिँ के
हिटले आफै
अँ
उफ्रिएर हाँसिरह।
साथी साथी न सङ्गी रङ्गी चङ्गी अरे।
ऊ यत्तिकै रङ्गी चङ्गी हुने।
ए त्यहाँ पो त्यहाँ
मेन छेउछेउमा चाहिँ उस्किनु,
ताली बजाइदेऊ लाली। ताली बजाऊ।
हजुर
मेन यो छेउछेउमा चाहिँ उस्किनु हुँदैन।
अब यो त के हर्ष बढायो भने
त्यो फेरि सुरुमै कस्तो बाँध्नु पऱ्यो,
उसलाई कस्तो रमाइलो भइरहन्छ है। खै लाली ताली बजाइदेऊ ताली।
लालीलाई ताली बजाऊ ताली बजाऊ, राम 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 ताली बजाऊ
ताली गीत सुनेर ताली बजाऊ, गीत सुनेर
सुनेर ताली बजाऊ।
अनि सरको च्यानल छ भन्दै थियो, मैले भ्लग।
यहाँ नयाँ हाल्नु पऱ्यो त। यहाँ
गाइजहरू नयाँ आयो हाम्रो।
पुरानो चुल्हा बिग्रेर नयाँ चुल्हा भयो।
अब म चाहिँ यहीँ बस्छु 2 वर्षसम्म गाइसहरू।
नयाँ चुलो खोटाङमा
यो त निकाल्ने होला नि त, यो प्लास्टिक त
होइन अहिले होस् न, होस् न कि आफै डरेर जान्छ।
होस्,
हेर्न यो चाहिँ कति रमाइलो चाहिँ।
यस्तो नयाँ नयाँ भनेको नयाँ चिज जे
लाली
भित्र छिर्दैन रहेछ
पनि राम्रो।
तैँले के दसैँ आयो हो?
यो त यार,
मलाई भुताले भुताले छ यसले।
त हल्लिँदैछ पो नि।
कता छिराउनु पर्ने छ कि अलि अझै यो त ठुलो चुलो बनाएर। ल के भन्दैछ फेरि पछि
किन किन हाँस्नु भयो? ल आफ्नो आफ्नो काम धमाधम प्रस्तुत यहाँ।
ल दर्शकबिनहरू, यो चाहिँ मैले भिडियो फेरि 2-4 दिनपछि फेरि रेकर्ड गर्दैछु। 2 दिन पछाडि भनौँ न, 2-4 दिन पछाडि। अस्ति हामी चाहिँ हस्पिटल गएको थियौँ। हस्पिटल गएर अनि ट्याक्क फर्केर बेलुकासम्म रेकर्ड गरेको थिएँ। अनि त्यसपछि म कन्टिन्यू यो भिडियो त्यहीँ जोड्नु पऱ्यो भनेर होइन, किनभने त्यो आधा गल्ती भयो नि त भिडियो। अनि अब आजको बारेमा बोल्नुभन्दा अलिकति अगाडि म तपाईँलाई यो भिडियो देखाउँछु है, अलिक यो भिडियो देखाउँछु, त्यसपछि अलिक तपाईँलाई प्रष्ट हुन्छ।
यदि तपाईको पनि मुख खोल्दा अथवा खाना चपाउँदाखेरि यस्तै किसिमको किटकिट आवाज आउँछ, अनुहारको जोर्नी पड्किन्छ अथवा दुख्छ भनेपछि तपाईलाई अनुहारको जोर्नी यो टिएमजे
बङ्गराको जोर्नी टिएमजेमा देखिने कमन समस्याहरू भनेको दुईटा जोर्नीको बीचमा अवस्थित यो कुरकुरे हड्डी मुख खोल्दा र बन्द गर्दा सँगै अगाडि र पछाडि सर्ने हुन्छ। सँगै कन्चट र गालाको मांसपेशीहरू पनि सँगै मुख खोल्दा र बन्द गर्दा सर्ने हुन्छन्।
यो गालाको मांसपेशी कुनै एक साइड ठुलो अथवा एक साइड सानो हुँदाखेरि चाहिँ मुख बाङ्गो देखिने गर्छ। धेरै जसोमा एकै साइडको बङ्गराले खाना चपाउने अथवा एकै साइड सुत्ने बानी हुन्छ।
तपाईँहरूले भिडियो हेरेर थाहा पाइसक्नुभयो। सो सेम यस्तै प्रब्लम हो क्या मेरो पनि, तर यति धेरै धेरै ट्याक ट्याक त आवाज आउँदैन थियो, तर हल्का हल्का मलाई चाहिँ आउँथ्यो क्या, क्रिक क्रिक आउँछ गर्दाखेरि त्यो धेरै टक टक चाहिँ हुँदैन थियो। तर एकचोटि बिहान चाहिँ टक हुन्थ्यो, अलिकति जोरले नै हुन्थ्यो, बिहान चाहिँ जोरले नै हुन्छ क्या। अघि बिहान पनि भयो होइन, जस्तै म नुहाएर ऊ रेडी भएँ म होइन, बिहानै उठेर नुहाइ धुवाइ गरेँ, तर त्योभन्दा अगाडि च्याक्कै लाएर एकचोटि उठिसकेपछि एकचोटि आँ गर्दाखेरि यो मुख अड्किने जस्तो भएर अलिक टक गर्थ्यो क्या। त्यसपछि फेरि त्यति धेरै गर्दैन, दिनमा एकचोटि बिहान मात्रै हुन्थ्यो मेरो चाहिँ। अनि मैले अस्ति गएर त्यही चेकअप गराएँ, त्यसपछि मैले बेलुका भनौँला त एकैचोटि भनेर भनेको थिएँ नि त मैले तपाईँहरूलाई। सेम मेरो पनि त्यस्तै प्रब्लम, मेरो यहाँको चाहिँ जस्तो यहाँको अघि भिडियोमा हेर्नु पनि यहाँ एउटा जाली हुन्छ अरे कि जोर्ती, जुन हाम्रो यहाँ जोर्ती हुन्छ नि हड्डीको, यो चाहिँ चल्ने भाग भएकोले त्यहाँनिरको त्यो चाहिँ अगाडि सर्दो रहेछ क्या। त्यो चाहिँ के कारणले सर्दो रहेछ भन्ने कुरो पनि तपाईँले भिडियोमा हेर्नुभयो। जस्तै अब धेरै प्रब्लमहरू हुँदो, धेरै ऊहरू हुँदो रहेछ, कारणहरू हुँदो रहेछ। जस्तै अब एकपट्टि मात्रै खाना चबाउने होइन, साह्रो चिजहरू चबाउने, त्यसै गरी अब सुताइ नमिल्दाखेरि होइन, सुत्दाखेरि एकपट्टि मात्रै सुत्ने, विभिन्न आदि इत्यादि कारणहरू हुँदो रहेछ। त्यसमध्येमा मेरो चाहिँ कारण के हो भन्ने कुरो मैले अगाडि नै महसुस चाहिँ गरिसकेको थिएँ। के कारण हो भन्दाखेरि चाहिँ मैले चाहिँ यो जस्तै यो देब्रेपट्टि चाहिँ मेरो चाहिँ कस्तो हुन्छ भने यहाँ किराले खाएको थियो नि त, किराले एउटा बङ्गारा खाएको थियो, त्यसमा चाहिँ भित्र पसेपछि एकदम दुख्ने कि, खानेकुरो पसेपछि एकदमै दुख्ने, त्यसपछि दुखेपछि केही खानै नहुने, त्यो प्रब्लम भएकोले गर्दाखेरि मैले यसले चबाउँथेँ क्या, दाहिनेले चबाउँथेँ। अनि यसले मात्रै बानी भएर अझै पनि धेरै जस्तो यसले नै चबाउँछु। सम्झिनु त भन्छु बिर्सिहाल्दो रहेछु कि, दुईपट्टि चबाउनु पऱ्यो भन्दाखेरि चाहिँ बिर्सिहाल्दो रहेछु। अनि यसले चबाउँछु। अनि त्यो चबाउने बानी भएकोले जस्तै अब धेरै वर्ष भयो नि त, लगभग अब त्यस्तो गर्नु थालेको त 2-4 वर्षै भइसक्यो यसले मात्रै चबाउनु थालेको, त्यसले गर्दाखेरि समस्या आएको रहेछ। अनि यस्तो किरिकिरी गर्ने आवाज चाहिँ लगभग 1 वर्ष जति भयो होला, 1 वर्ष 1.5 वर्ष जति भयो समस्या भएको चाहिँ। तर मैले खाना चाहिँ पहिलाबाट चबाउँथेँ नि त। अनि जस्तै अब मेरो यतापट्टिको बङ्गारा भरेर पनि भित्र क्याप, माथिबाट क्याप पनि लगाइसक्यो, अहिले दुख्दैन, मजाले चबाउन मिल्छ। तर पनि बानी भएकोले गर्दाखेरि यसले नै चबाउँदो रहेछ कि। अनि डक्टरले यसो छाम्नु त तपाईँको भनेर यसो यसो गरेर यसो छुँदा साँच्चीकै यताको मसल चाहिँ ठुलो, यहाँको मसल चाहिँ ठुलो रहेछ, यताको मसल सानो रहेछ। कारण किन भन्दाखेरि यताकोले मैले धेरै चबाउँथेँ होइन, यसो आफूलाई पनि थाहा हुँदो रहेछ नि, यो ठुलो छ यो छ, उहाँले छामेर थाहा पाउनु हो। सो अनि यसको समाधान चाहिँ अब सुरुमा चाहिँ त्यो उहाँले क्याब लाउनु दिनुहुँदो रहेछ। अस्ति हामीले नाप दिइराखेका थियौँ यसरी, त्यो जस्तो हामीले यो दाँतको नाप दिन्छौँ नि नक्कली दाँत बनाउनको लागि, त्यस्तै खालको नाप लिनु हुँदो रहेछ, नाप दिइराखेको छौँ। अनि त्यहाँबाट चाहिँ एउटा उहाँले यहाँ लाउने क्राउन कि समथिङ के के बनाइदिनु हुँदो रहेछ। अनि त्यो लगाइसकेपछि लगभग 1-1.5 महिना कति लगाउनु पर्ने रहेछ। अनि उहाँले 15-15 दिनमा बोलाउनु हुने रहेछ। तर हामीलाई चाहिँ अलिकति अब टाढोबाट आउनुपर्ने भएकोले गर्दाखेरि अब त्यही अनुसारको आइडिया सिकाइदिन्छु भन्नुभएको छ। अनि त्यो लगाएर सरी, त्यो लगाएर धेरैजनाको चाहिँ समाधान हुन्छ अरे होइन। तर त्यो लगाएर पनि समाधान भएन भने चाहिँ शल्यक्रियै गर्नुपर्छ, अपरेसनै गर्नुपर्छ। अपरेसन गरेर जुन त्यो सरेको झिल्ली छ त्योलाई चाहिँ ठाउँमा तान्नुपर्छ अरे क्या, त्यसपछि मात्रै ठिक हुन्छ अरे, नत्र पछि पछि झन् समस्या हुने हुन्छ अरे। यो उपचार गरिएन भने मुख बन्दै नहुने होइन, मुख बन्द नहुने अनि दुख्ने। तर मेरो चाहिँ अहिलेसम्म दुख्ने समस्या चाहिँ भएको छैन, तर पछि पछि दुख्ने समस्या पनि आउन सक्छ अरे क्या भनेर भन्दै हुनुहुन्थ्यो। अनि मभन्दा अलिकति अगाडि पेसेन्ट त्यस्तै हुनुहुन्थ्यो, उहाँको चाहिँ दुख्छ अरे, उहाँ चाहिँ अलिकति क्रिटिकल नै रहेछ। त्यस्तोको चाहिँ अलि हतपत अब त्यो लगाएर मात्रै निको हुँदैन। अब मेरो चाहिँ अलिकति त्यो लगाएरै निको हुन्छ कि भन्ने आशा छ, हेरौँ त्यो भयो कि हुन्छ भने हुन्छ, हुँदैन भने अब शल्यक्रिया गर्नुपर्छ पछि भनेर भन्नुभएको छ। आशा छ त्यो लगाएर हुन्छ होला, भए पनि जाओस् प्रार्थना। मलाई चाहिँ शल्यक्रिया गर्नु भनेपछि अति मन पर्दैन कि, अलिक डर लाग्छ कि, अनि नहोस् भन्ने हुन्छ कि। म चाहिँ शल्यक्रिया गर्नु नपरे हुन्थ्यो, किनभने अब ओरिजिनल जस्तो हुँदैन नि त शल्यक्रिया गरिसकेपछि अब हुन्छ, प्राकृतिक रूपमै बन्यो भने राम्रो भन्ने हो। अनि त्यही भएर आज समिता र म फेरि जाँदैछौँ, त्यहाँ त्यो नाप दिइराखेको छौँ, त्यो बनाएर लिएर नआउनु पर्ने छ। त्यो कस्तो खालको बनाइदिन्छ त्यो के हो म तपाईँलाई भरे देखाउँछु। मुखमा लाउने हुँदो रहेछ होइन, त्यो दिनुहुन्छ अरे। अनि जस्तो औषधि पनि दिन्छु भन्नुभएको छ आजबाट चाहिँ, अलिअलि थोरै त्यो सर्ने अब हुन्छ होला नि त हरेक किसिमको औषधिहरू, अनि त्यो हुँदो रहेछ दर्शकबिनहरू होइन। त्यही भएर हामी अब समिता रेडी भइसक्यो, म रेडी भएको छैन, मेरो त कपालै सुकेको छैन। म नुहाएको अघि बिहान उठेर, पानी पनि आउँदैन हतपत हाम्रो ठाउँ यहाँ ठाउँमा। लुगा सुकाइराख्दा हुन्छ हौ, भरे दिउँसो त घाम लाग्छ होला। ल हेर्दै गर्नु होला है दर्शकबिनहरू, हामी चाहिँ अब जान्छौँ है त। रेडी भइसक्यो। समस्या त्यति हो, के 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 मान्छे भइसक्यो, रोग पनि विभिन्न थरी आउँछ यार, हेत्तेरी घरि के हुन्छ घरि के हुन्छ। ल ठ्याक्कै 10:30 भएको छ दर्शकबिनहरू अहिले चाहिँ होइन, हामी चाहिँ हस्पिटल आइपुगिसक्यौँ। अब म अहिले त सडक यस्तो अस्तव्यस्त छ दर्शकबिनहरू, ट्राफिकमा यस्तो जाम, म अरू बेला यति साह्रो हुँदैन थियो। यो अस्ति गणेश नेपालीको त्यो घटनापछि चाहिँ सायद प्रहरीले पनि ल हस्पिटल आइपुग्यौँ ट्याक्का लाएर, इनोभा हस्पिटल ट्याक्का लाएर।
ए हेर्नु तपाईँको बाबुको यस्तो भन्नु उयो हेर्नु यस्तो
यताबाट छिर नि हामी।
मजाले खानु पर्यो।
चाहिँ लाएर हामी चाहिँ डक्टर साहबलाई पर्खिरहेको छौँ होइन, आइपुग्नु भएको रहेछ। सो दाँतहरू त खतरा छ बल्लमा, दाँत हेर्नु है, दाँत दाँत दाँत। मेरो चाहिँ दर्शकबिनहरू अहिले होइन नाप लियो यसको दुईचोटि, कस्तो पोल्दो रहेछ क्या भित्रमा, पुरै त्यो कोलगेटले पोल्छ नि कस्तै त्यस्तो तरिकाले पोल्दो रहेछ क्या। समितालाई खिच भनेको खिचेन त ढोकाबाट, भित्र त खिच्नु दिँदैन नि त, अब खिच्नु नि मिल्दैन फेरि होइन। अनि अलिअलि देखाउँ भनेको मिलेन। अब त्यो बनाउनु यहाँ लाउने पनि त्यो बनाउनु पर्छ अरे, त्यो अब बनाउनु पऱ्यो, फिनिसिङ गर्नु पऱ्यो, त्यसले गर्दा 40-45 मिनट लाग्छ। तपाईँहरू बाहिर गएर खाजाहरू खाएर आउँदा हुन्छ भने त्यही भएर हामी खाजा खान जाँदैछौँ।
भोकै लागेको छैन।
छैन कि। अनि हामी चाहिँ अब के हो
ए मेरो ह्याट ल्याउनु पर्ने रहेछ,
अन्त घाम लाग्यो त। हामी चाहिँ रोडमा निस्किएका छौँ दर्शकबिनहरू होइन, हेर्न सक्नुहुन्छ। समिता जुस खाने रे, जुस, अनि जुस यहाँ छ होला, ए रहेछ रहेछ जुस, जुस जुस के को जुस खाने?
आँपको जुस खाऊँ न, आँपको
हँ? आँपको जुस? हजुर
स्मुदी हुन्छ कि स्मुदी?
खाऊ ल, आयो जुस। एउटा चाहिँ जुनारको जुस बनाइदिनु है। हामी त चाहिँ नरिवल खाने भनेर नरिवल पानी, नरिवलको पानी खाने रे, पानी सानो सानो दाना रहेछ क्या, थोरै हुन्छ पानी नि। हजुर अँ अलिक चिसो खाऊ न आइस हालेर नत्र। मिलाइदियो अलिकति त छ अब। ल दर्शक हाम्रो जुनारको जुस पनि आइसकेको छ। हो त्यो यस्तो लाएर अब स्टल लाएर खाऊ त।
चिसो लाग्छ होला जुन यसले त।
चिसो, म त खाने भनेर आइस लगाउनु लाग्यो हो क्या। मिठो भएन? यस्तो मिठो छ, खाऊ त।
कसले खाएपछि थाहा छ
कहाँ गुलियो, अघिको गुलियो थिएन नि। यो आइस बिग्रोस् भनेर क्या, चिसो छ नि त, तातो छ नि त,
गाडी गएको गएको छ रुई रुईलाई।
दामी भयो। आइस बिग्रेपछि चाहिँ दामी भयो क्या, चिसो भयो। खाऊ, मिठो लागेन? मलाई मिठो लाग्यो। हामी चाहिँ यहाँ रोडको छेउमा छौँ कि यहाँ गाडीहरू कराइराखेको छ, अनि यहाँ आइसोलेसन गर्नुपर्ने चाहिँ बिर्सिएछ क्या। यहाँ त पुरा बाहिर ब्याकग्राउन्डमा धेरै हल्ला आइरहेको हुन्छ क्या, घङ्ग्रङ र घोङ्ग्रो। अनि बाहिर यहाँ रोड, मेन रोड हाइवेमा गाडी आएको आएकै आएको आएकै। ल हामी चाहिँ जुसहरू पनि खाएर फर्किँदैछौँ। अब हस्पिटलमा पनि अझै टाइम भएको छैन, रेजिस्ट्रेसनभित्र गएर बसिरहनु पर्ला। अब के गर्नु हो? कफी सप रहेछ यहाँनिर,
के चाहिँ फेरि यहाँ आएर कफी पिउँदै हुनुहुन्छ।
यहाँ हस्पिटलभित्रै कफी सप रहेछ कि एउटा। सो म चाहिँ यहाँ कफी खाँदैछु। देखिरहेको छ कफी,
देखिरहेको छु। मैले चाहिँ पिएको छैन है दर्शकबिनहरू।
निन्द्रा पनि झन् झन् लागिरहेको छ, हट्छु कि यसले गर्दा।
8 बजीसम्म को चाहिँ सुत्छ? ऊ चाहिँ के रहेछ 8 बजीसम्म सुतेको। मैले खानाहरू बनाइन्छ, खानाहरू पकाइसकेको थिएँ।
गर्मी भएर ज्याकेट नै फुकाएको मैले। अब यस्तो हो क्या दर्शक, यहाँ चाहिँ बसी के गर्दै बस्नु भन्ने कुरो हो कि अल्छी लाग्यो नि त। अब काम सकेको छैन माथि, अब 45 मिनट लाग्छ भनेको छ, अब आधी घन्टा चाहिँ अहिले हुँदैछ कि आधी घन्टा पनि भएको छैन होला।
जाडो अहिले 19 मात्रै।
अनि सकेको छैन, अनि कतिखेर सक्छ, कफी खाँदै आउने बसौँ भनेर क्या।
मान्छेलाई लैजाऊ भन्दा पनि जहिले ताल चलाएको छ, म आएको भन्छ त, अनि के गर्ने हामी? तिनीहरू 4:30मा आउँदै ताल चलाएको छ भन्छ। मैले यो दिन यहाँ फुपार्ने होइन, माथि गएर दिने सिधै यहाँ हामीलाई नि कम्प्लेन आउँछ भनेको 4:30 झन् भेट्नु भनेर हामी आएको बन्द छ भनेर अस्ति भर्खर पनि भने।
धेरै घटाएको छ नि अहिले, हो कि?
ल हामी चाहिँ निस्किसक्यौँ। समिताले यति थोरै चाहिँ खिचेछ, यति यति खिचेछ, यति थोरै, अलिक धेरै खिचेको भन्यो भनेको मैले चाहिँ होइन। पानी त रहेछ नि गर्मी त। अनि त्यो लाउने दिएको छ, म तपाईँलाई त्यो चाहिँ घर गएर देखाउँछु मस्तले है त, हेर्दै गर्नु ल। हस्पिटलबाट चाहिँ हामी निस्किसक्यौँ। अब आज हामी के गर्ने, आज हामी के गर्ने, आज हामी के गर्ने, के गर्ने
म चाहिँ के भन्नु?
है? यहाँ खाने भए यहीँ खाउँ, नत्र अनि त्यो यहाँ लाउने दिएको छ, बनाएको छ, त्यो म तपाईँलाई घर देखाउँछु घर गएर। म चाहिँ बाइक पार्किङ गरेको छ यहाँनिर, बाइक पार्किङ यहाँनिर छ। अब केले पुछ्नु होला त यार, हेलमेट पनि भिजो थुक्क, हेलमेट यसो गरिराख्नु पर्ने थिएछ, भित्र पानी पस्यो होला नि यार। ल छैन रहेछ यहाँ त, तर त चाहिँ अलिअलि रहेछ।
अब हामी चाहिँ जान आँटेको दर्शकबिनहरू। सबै भिज्यो बाइक, कसरी चढ्नु हौ?
हेलमेटमा पानी पस्यो होला कि, सिसा लगाइराखेन रहेछ कि।
हामीहरू चाहिँ निक्लिसक्यौँ दर्शकबिनहरू। कस्तो आनन्द भइरहेछ मलाई चाहिँ गर्मी।
शीतल भयो, शीतल।
दर्शकबिनहरू चाहिँ पानी परिरहेको रहेछ, जाडो पनि भइरहेछ मलाई चाहिँ। कस्तो पानी परिरहेको छ नि त, अगति अगति भन्ने पानी। हेत्तेरिका। पानी परेर बिजोग मन्त्र।
पानी परेको हो दर्शकवृन्दहरू, कति पानी पर्यो हो। सबै उछिट्यो। बाइकको पछाडि कस्तो उछिटिँदो रहेछ हौ। दर्शकवृन्दहरू, हामीलाई चाहिँ पानीले गोदेर डह्रो मजा आइरहेछ भन्नु भन्दिनँ। जाडो भयो मलाई त, जाडो भयो। बिजोग रमाइलो भइरहेछ।
ल दर्शकबिनहरू, अहिले चाहिँ कति बज्यो भने 2:17, 2:15 भइसकेको छ होइन। हामी चाहिँ अघि नै आइपुग्यौँ, लगभग आधी घन्टा भयो नि आइपुगेको। अनि पानीले गोद्दै भिज्दै आयौँ, लुगा सबै चेन्ज गरेको, कपडा भित्रदेखि बाहिर सबै चेन्ज गऱ्यौँ, अनि कपडाहरू पनि धोयौँ होइन। समिता यतापट्टि ल्याउने यसो कपाल, मैले कपाल सपाल पुरै पुरै चिसो भएको थियो उ गरेँ, अझै नुहाएको, अझै फेरि झरीले पनि नुहाइदियो होइन। अनि शीतल चाहिँ शीतल भयो एकछिन चाहिँ होइन, लुगा सुगा सबै भिज्यो, जुत्ताहरू पनि मोजाहरू सबै खोलेर धोयौँ। अनि सो अब लास्टमा चाहिँ भिडियो अब अन्त्य अन्त्यमा आइपुगेको छौँ। अनि मेन कुरो चाहिँ अब के बनेको भन्ने कुरो चाहिँ यहाँ छ, मैले लिएर आएको छु। अनि यतिको 12,000 रुपियाँ पऱ्यो भनौँ न, 12 कति भयो, 12,000 नि। यो बनेको हो अघि चाहिँ होइन, यो दाँतको लागि यो बनाएको हुँदा चाहिँ ठ्याक्क दाँतमा पस्ने। अनि यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ दर्शकबिनहरू मुखमा लाउनु पर्ने छ के यो चाहिँ। अनि जति बेला पनि लगाइराख्नु पर्ने अरे, सिर्फ खाना खाँदा र ब्रस गर्दा झिक्नु अरे, त्यसपछि लाक्को लाक्कै गर्नुपर्ने, जति धेरै लायो त्यति राम्रो अरे के। यो चाहिँ आफ्नो यो दाँतको त्यो पोजिसन अनुसारले पहिला नाप लिएर त्यसपछि बनाएको हुँदो रहेछ यो चाहिँ होइन। अनि भर्सक यसले नै धेरै जसो चाहिँ निको हुन्छ अरे होइन, यो ठिक हुन्छ अरे कि यो। अनि यस्तो भएन भने यहाँ सुई हाल्नुपर्छ कि के के गर्नुपर्छ भन्दै हुन्थ्यो अघि डक्टर साहबले। अनि यो चाहिँ कस्तो हुन्छ भने यो हाम्रो जुन यहाँको छ नि, मैले अघिको भिडियोमा पनि देखाएँ, यो चाहिँ सरेको हुँदो रहेछ कि भित्रपट्टिको त्यो एउटा चाहिँ नि कुरकुरे हड्डी जस्तो के हुँदो रहेछ, त्यो सरेको हुँदो रहेछ। त्यसलाई ठिक ठाउँमा पुऱ्याउनको लागि चाहिँ यो लगाउनु पर्ने रहेछ। अनि यो बनाउने यताउति गरेर लगभग 12,000, त्यो सिधै लगभग 13,000 टिकटहरूसँग गरेर 13,000 जति लाग्यो यतिको लागि, डक्टर चार्ज गरेर होइन, यो बनाउने ल्याब स्याब गरेर त्यति खर्च चाहिँ भयो होइन। एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभै हो, अब अलिकति हामीले सोचेको भन्दा चाहिँ धेरै नै होइन, किनभने यो यति बनाउनुलाई अब यो ठिक हुन्छ भने भन्ने कुरो हो। अब यो भएन भने पछि अझै उपचार खर्च कति बढ्ने हो थाहा छैन होइन। अब नेक्स्ट टाइम अब भर्छ अरूलाई चाहिँ कस्तो हुन्छ भने 15 दिनमा बोलाउनु हुन्छ अरे फलोअपको लागि। अब हामी चाहिँ अब खोटाङबाट आउने टाढो भएकोले 1.5 महिनामा आउनुहोस् भनेको छ। अनि अब समिताको पनि त्यतिखेरतिर फलोअप पर्नु सक्छ होइन। अनि लगभग हामी आउँछौँ फेरि पनि। अब चाहिँ हामी लगभग छिटो छिटै घर फर्किने प्लानिङमा छौँ। अनि दर्शकबिनहरू, यो चाहिँ म तपाईँलाई एकछिन छुट्टै भिडियो पनि खिचेर देखाउँछु होइन, यो चाहिँ कस्तो हो भन्ने कुरो। यो चाहिँ अब खै के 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 मिसाएर बनाएको हुन्छ होइन, यो पुरै प्लास्टिक जस्तो पनि छ होइन। अनि यो चाहिँ ठ्याक्कै कसरी लाउने भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउँछु होइन। चाहिँ आँ गर्नुपर्ने रहेछ। अघि दुई तिनचोटि लगाएर नि देखाउनु भयो लाउने झिक्ने तरिकाहरू। यो मेरो बाङ्गो दाँत भएकोले पनि नाप पनि बाङ्गै छ यहाँनिर, यो बाङ्गो छ नि त दाँत। अनि पहिला लाउनु पर्ने चाहिँ यसरी रहेछ, म बोल्नु मिल्दैन ल। आहा आहा आ आ आ आहा आ उम्, उम्, आहा, लगाइराख्नु पर्ने रहेछ है। जिब्रो लाग्दैन ओए, जिब्रो लाग्दैन।
क्या छ?
हेलो, के भन्नु त, के भन त, के भन्नु त?
छ्या, छ्या, तपाईँ जाउँ अब, कता भन्नु न, जाउँ।
कता जाने? कता जाने? यहाँ आउनु न, यहाँ आउनु त, यहाँ आउनु न, अन्त आउनु न, तल जाने, यहाँ तल जाने, हामीलाई तल जाने। लाख लाखै गर्नुपर्ने है होइन त। त्यो लाउनु भयो
आई
अनि यो पानीसँग लाउनु पर्छ, पानी निकाल्यो, पानी लाल,
छ्या, के खालको बोलिस् है। सो
पानी लाल होइन, पानी लाल हो राख्नुपर्छ अरे क्या, पानी लाल नाकमा राख्नुपर्छ जालेपछि।
छ्या, छ्या, क्या?
न मुख यस्तोमा यस्तोमा
जस्तै।
ल हजुरले के भन्छ पोजिसनलाई अलिक अगाडि लानु। ल दर्शक होइन, अब ल भिडियो एन्ड गर्नु ल त। मेरो भिडियो अब आजको कस्तो लाग्यो तपाईँहरूलाई होइन, आज चाहिँ राम्रै लाग्यो होला। ल अब 2-3 दिन, 3-4 दिन लाग्यो भिडियो बनाउनलाई। बोल्नु बाहिरतिर जाँदा जानु पर्यो, खाँदा ल ब्लुटुथले मात्रै निकाल्ने यसमा। टमेटो हाँसी लाग्छ परबाट, टमेटो हाँसिरहेको छ होइन।
कमेडी पुरा आइरहेको छ।
एउटा त्यसलाई त जे गर्नु पर्ने मैले यार। अब एउटा खिलालमा खिलाल बनाउनु त्यसलाई त अब एक यसरी हेरौँ होइन, मैले निकाल्नु ल, कसैले निकाल्नु म देखाउँछु है तपाईँहरूलाई। निकाल्दा चाहिँ होइन, यहाँ भयो यहाँ भयो सँग यहाँ भयो, यसरी निकाल्ने अरे होइन। निकाल्दा चाहिँ यो चाहिँ अब खाँदा र ब्रस गर्दा मात्रै निकाल्नु, अनि अरू बेला चाहिँ लाएको लाएकै गर्नु भनेको छ। अब यसमा पानीसँग राख्नुपर्छ अरे, फेरि यो सुक्खा हुनु हुँदैन अरे। सो मैले एकछिनलाई यहाँ राखेँ है, म खाजा साजा खान्छु एकछिनमा, अनि त्यसपछि मात्रै लगाउँछु। सो यस्तै भयो भने के एउटा क्यारेक्टर चाहिँ आयो भनेको यस्तो बोल्ने खालको। अनि कस्तो भन्दै दर्शकबिनहरू, यो चाहिँ मैले लगभग यो गर्न आउँछु भनेको चाहिँ कति महिना, धेरै महिना भइसकेको छ। अनि यसपालि आएको यहाँ समस्या के हो भन्ने कुरो तपाईँले थाहा भइसक्नुभयो। सो अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। कस्तो लाग्यो भिडियो? आशा छ राम्रै लाग्यो होला। अब डिटेलमा खिच्न पाइएन, डक्टरहरूले अब अझ भित्र डक्टरहरूले नाप लिएको हेरेको गरेको सबै थियो दृश्यहरू, त्यो सब अब उनीहरूको अब अथोरिटी बिना खिच्न नि मिलेन होइन। अब अलिकति खिच्न पनि अस्ति नै डक्टर साहबलाई खिच्छु न भन्दाखेरि नदिइसकेपछि अब दिँदैन होला के सोधिरहनु भन्ने कुरो पनि सोधिएन पनि होइन, अनि खिचिएन। रमिताले छुस्छ एकछिन मात्रै लास्टको मात्रै खिचेछ। अगाडि अस्ति जाँदाखेरि पनि नाप ल्याएको थियो, नाप लिएपछि फेरि एउटा नाप बनाउँदो रहेछ, अनि फेरि अहिले अर्को नाप बनायो होइन। अनि यो लाउने हुँदो रहेछ, यो अहिले चाहिँ फोमफुरो बनाउने रहेछ क्या, फोमफुरो आहा यो तालुमा ठोकिने, त्यसले गर्दाखेरि यो पोजिसन चाहिँ यसरी भित्र नआओस् भनेर चाहिँ यहाँ यस्तो तालुमा लगाउँदो रहेछ कि यो यस्तो गोलो, अनि त्यसले गर्दाखेरि यो पोजिसन ठ्याक्कै ठाउँमा आउने रहेछ नि त, त्यही भएर जिब्रो पनि नलागेको। भन्दै अब फेरि पनि नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ बाई बाई, नमस्कार, सी you सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। अब छिटै नै अब हामी गाउँ गएर कन्टिन्यू भिडियो ल्याउने बाचासहित छुट्टिन चाहन्छु है त।